ओके, हजुरले भन्नुभएको थियो कि
भन्नु त।
लाइक हामीले ट्याक्सहरू तिरिरहेको हुन्छौँ, अनि जुन हामीले यत्रो धेरै जेन्जीको हामीले यत्रो ठुलो आन्दोलन पनि गऱ्यौँ, अनि we want change भनेर होइन, तर फेरि पनि हामीले यत्रो धेरै गरेर हाम्रो यत्रो एफोर्ट लगाएर सबै भइसक्दा पनि फेरि पनि किन जुन पहिलाको त्यो पार्टिजहरू भन्ने थियो अहिले फेरि पनि उठिरहेको छ नि त, अनि फेरि त्यो चाहिँ किन भइरहेको छ त? किनकि त्यो त हाम्रो डिमान्ड नै थिएन, हामीले चाहेको भनेको त अर्कै थियो नि त। यो गभर्मेन्ट जुन भइरहेको छ त्यही चित्त नबुझेर त हामीले यति धेरै गऱ्यौँ होइन, फेरि चाहिँ किन त्यही मान्छेहरूलाई चाहिँ हामीले सपोर्ट गरिरहेको छौँ त? This is my question for you, sir.
तपाईँले भने चाहिँ यो लोकतन्त्र हो, यो लोकतन्त्र हो, यो ओपन डेमोक्रेसी हो। हामीले जेनजी मुभमेन्टमा भनेको दुई तिनवटा कुरा त हो नि, होइन? जस्तै एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो, त्यो प्रतिबन्ध तत्काल हटाऊ भन्ने थियो। दोस्रो चाहिँ यो मुलुकमा एकदमै धेरै भ्रष्टाचार भयो, सुशासन भएन। र एउटा त्यति बेलाको बडो पपुलर टर्मिनोलोजी छ, मैले धेरै ठाउँमा युज गरेको छु, होइन? तिम्रा छोराछोरी गाडीमा, हाम्रा बाबुआमा खाडीमा, होइन? तिम्रा छोराछोरी गाडीमा, हाम्रा बाबुआमा खाडीमा। त्यो पनि अलि बढी चल्यो। त्यस पछाडि यो पुराना राजनीतिक दलहरूबाट यो मुलुकको मुहार परिवर्तन हुन सक्दैन भनेर जेनजीहरू सडकमा आयो। तर नेता र राजनीतिक दल उमेरले हुँदैन, त्यसलाई उमेरसँग तपाईँले दाज्न हुँदैन। उमेरले मुलुकको भाग्य र भविष्यलाई निर्धारण गर्ने हो भने अमेरिकी मान्छेहरू आज पनि संसारमा सबभन्दा एडुकेटेडहरूभित्र पर्ने या पोलिटिकली कन्सियस मान्छेहरू हुन् नि। उनीहरूले किन तपाईँ चाहिँ 80को हाराहारी पुगेको, अझ योभन्दा अगाडि त के अरे जो बाइडेन त 80 नै कटिसक्नु भएको थियो, होइन? उहाँलाई निर्वाचित गरे। मलेसिया जस्तो देशका मान्छेहरूले 92 वर्षको मान्छेलाई किन निर्वाचित गरे? या 34 वर्षको मान्छे निर्वाचित देशमा त्यो 34 वर्षको मान्छेले किन सर्भिस डेलिभरी गर्न सकेन, होइन? त्यसले गर्दाखेरिमा एज मात्रैलाई तपाईँले, हामीले जेनजी उमेरकै प्रधानमन्त्री, जेनजी उमेरकै सरकार खोजेका थियौँ, तर सरकार त त्यस्तो भएन नि। या हामीलाई जेनजी उमेरकै आज नेता चाहिएको थियो, नेता त यी बुढा पुराना पनि उठे नि जो भन्नुभएको छ, त्यस्तो हुँदैन। यो प्लुरालिस्टिक सोसाइटी हो। प्लुरालिस्टिक सोसाइटीमा सबैको एक्जिस्टेन्स, अझ भनौँ को एक्जिस्टेन्सलाई एक्सेप्टेन्स बनाउन सकिएन भने डेमोक्रेसी फोस्टर गर्दैन। डेमोक्रेसी फोस्टर हुनका लागि, डेमोक्रेसी बढ्नका लागि, डेमोक्रेसी प्रिभेल गर्नका लागि चाहिँ सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। लड्ने हामी चाहिँ जेनजी, अनि तिमी नेता हुन आउँछौ भनेर चाहिँ बुवा उमेरको मान्छेलाई लखेटियो भने के हुन्छ? भन्न चाहिँ के पर्यो भने हाम्रो एसपिरेसन तिमी क्यारी गर्छौ कि गर्दैनौ? हाम्रो एसपिरेसन भनेको अब हामी नेपाली, र अर्को एउटा स्कुलिङ पनि गलत छ, यो एकदम नराम्रो लाग्छ होला, पब्लिक प्रोग्राममा जाने भयो, तर सत्य के हो भने हामी के भन्छौँ भने हाम्रा छोराछोरी, हाम्रा युवाहरू सब विदेश लखट्यो तिमीहरूले भन्छन् क्या। यो रङ के अरे स्कुल अफ थट हामी क्रिएट गरिरहेछौँ। सबै मान्छे आज जति चाहिँ तपाईँ एयरपोर्टबाट चाहिँ विदेश गइरहेछन्, सबै बाध्यताले विदेश गएको होइन, सबै बाध्यताले विदेश गएको होइन। जो मलेसिया जानुभएको छ, जो कतार जानुभएको छ, जो दुबई जानुभएको छ, जो आजको दिनमा पनि 800 दिराम या 800 रियालका लागि काम गर्न जानुभएको छ, उहाँहरू चाहिँ बाध्यताले गएको हो। आज तपाईँ चाहिँ लुकेर एक्स्ट्रा अर्डिनरी भिजा अमेरिकाका लागि अप्लाई गर्ने, अनि विभिन्न नामबाट यहाँबाट अमेरिका गएर लुकेर बस्ने, असाइलम फाइल गर्ने, अनि लेख्ने चाहिँ सामाजिक सञ्जालमा के भने हामी विदेशमा आएर यसरी घोटिनु परेको छ, देशमा तिमी यसो गर्छौ भनेर गाली गर्ने, यो प्रवृत्ति चाहिँ गलत हो। त्यसो भएर हामीले राइट के राइट हो र के रङ हो पहिला चाहिँ छुट्याउनुपर्छ। दोस्रो हो, अर्को हामीले चाहेको चाहिँ यो मुलुकमा भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार युवाले चाहिँ गर्दैन भन्ने कहाँ छ? जेनजी उमेर समूहको मान्छेले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने कहाँ छ? अर्थात् हामी जस्तो एक्स उमेर समूहको मान्छेले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने कहाँ छ? भ्रष्टाचार उमेर समूहले गर्ने होइन, त्यसको नियतले गर्ने हो, इन्टेन्सनले गर्ने हो। हाम्रो इन्टेन्सन चाहिँ कस्तो छ? हाम्रो इन्टेन्सन चाहिँ कस्तो छ भने तपाईँ चाहिँ रेस्टुरेन्टमै चाहिँ खाना खाँदा पनि परि आयो भने एउटा चाहिँ 3 प्लेट मोमो खान्छ भने 2 प्लेट भन्ने, होइन? अनि अर्कोले चाहिँ टिप्स दिइरहेको छ भने हेर्नुहोस् संसारमा यस्तो यस्तो ठाउँहरू हुन्छ र रेस्टुरेन्टहरू हुन्छ, तपाईँ रेस्टुरेन्टमा गएर गरिबहरूलाई खानाका लागि छुट्टै टिप दिने टिप्स बक्स हुन्छ, त्यहाँ अमाउन्ट हुन्छ, अनि गरिबहरू जो अफोर्ड गर्न सक्दैनन् उनीहरू त्यो रेस्टुरेन्टमा जान्छन्, खाना खान्छन्, उनीहरू पैसा तिर्नु पर्दैन, त्यो होटलवालाले त्यहीँ त्यो टिप्स बक्सबाट झिक्छ र आफ्नो अकाउन्टमा हाल्छ। तर हामी त्यस्तो गरिरहेछौँ त। त्यसो भएर सबभन्दा ठुलो कुरो नियत हो क्या।
हाम्रो नियत सफा हुन जरुरी छ। यो दल चाहिँ त्यो दललाई बरु के सोध्ने हो तपाईँले भने, तिमी अब जेनजीले उठाएका मागलाई सम्बोधन गर्छौ भने तिमी आऊ। किन जेनजीले उठाएको माग जेनजी उमेर समूहको माग थिएन, त्यो माग सबै ओभरअल नेपालको डेभलपमेन्टको माग थियो। नेपालमा भ्रष्टाचार हुनु हुँदैन, नेपालमा नेपो बेबी हुनु हुँदैन, नेपालमा कुशासन हुनु हुँदैन, अब हाम्रो देशले चाहिँ विकास गर्नुपर्छ भने हो नि त। यो त कुनै उमेर समूहको माग हो र? त्यो माग पुरा भयो भने तपाईँलाई मात्रै हुन्छ, मलाई हुँदैन? मलाई पनि हुन्छ। त्यसो भएर यसलाई र त्यसलाई भनेर डिभिजन नगरौँ। तर पुराना होस् या नयाँ राजनीतिक दल, यी काम गर्छन् भने यी नेपालका राजनीतिक दल हुन्, होइन भने हामीसँग पेरियोडिक इलेक्सन हुन्छ, त्यो इलेक्सन मार्फत उनीहरूलाई हराइदिने, त्यसपछि सकिहाल्यो। डेमोक्रेसीमा त्यो राम्रो विधि हो। तिमी आयो भने तिमीलाई बाटो छेक्छौँ, तिमीलाई कालो मोसो लाउँछौँ नभन्ने, चुनावमा आफ्नो मत मार्फत उनीहरूलाई के गरिदिने, हामीले डिसएग्री गरिदिने, उनीहरूलाई रिजेक्ट गरिदिने, त्यही नै हो।